Sokkhen beta ose
सम्पूर्णमा होवा नमस्कार। देश विदेशमा रहनुभएका सम्पूर्ण किराँत दाजुभाइ, चाम्लिङ, विशेष त चाम्लिङ दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। अहिलेसम्म मैले चाम्लिङहरूको जन्मदेखि मृत्युसम्म भिडियोहरू ल्याउने गरेको छु अनि गाउँघरमा भएका सम्पूर्ण गतिविधिहरू, घटनाहरू ल्याउने गरेको छु। त्यसमा तपाईँहरूको साथ सहयोगले गर्दाखेरि लाइक, सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, त्यसमा मेरो हौसला बढेको छ। जो कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूलाई अनुरोध गर्दछु। विशेष आज हामी बोहेमा भन्ने हाम्रो गाउँमा जाँदैछौँ। अस्तिको दिन हाम्रो छेप्पा कोक्पा बित्नु भएको थियो, त्यसमा मलामी गयौँ, भिडियो ल्याइसकेको छु। शुक्रबारको दिन, शनिबारको दिन उहाँलाई सागर पुर्‍याइयो, मलामी गइयो। त्यसपछि आजको दिन, तेस्रो दिन, शनिबार, आइतबार, सोमबारका दिन आज शुद्ध्याइ गर्ने चोखिने दिन, रुम्बेली भन्छौँ हाम्रो चाम्लिङ भाषामा। नुनतेल आजदेखि चल्ने, जुन सम्पूर्ण देउटुङहरू दाजुभाइहरू चाहिँ छाक जुठो लागेको हुन्छ। भन्दा पनि हाम्रो माउली बाजे हुन्, उहाँ आज उहाँको शाखा सन्तान अनि दाजुभाइहरू सम्पूर्ण हामी मलामीहरू शुद्ध्याइ गर्छौँ, चोखिन्छौँ, जसमा हामी मरण परण मरोपरो हुने घरमा जाँदैछौँ। जस जानुको लागि हाम्रो संस्कार अनुसार एक माना चामल, एक सेर जाँड वा रक्सी लाने चलन छ। विशेष त किराँत चाम्लिङ बस्ती बलम्ता भए पनि मैले अहिले खस भाषा, नेपाली भाषाबाट बोलिरहेको छु। सम्पूर्ण कमेन्टमा मैले ल्याएका संस्कारहरूमा कमेन्ट गर्नुभएको साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। हामी चाम्लिङ भए पनि हाम्रो भाषा, मातृभाषा बुझ्दैनौँ, त्यसकारण नेपालीमा बोलिदिनुहोस् भन्नको खातिर आज म नेपालीबाट बोल्दैछु। को कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि कमेन्ट गर्नुहोला। यसबाट हाम्रो संस्कार सम्बन्धी संरक्षण गर्ने, जगेर्ना गर्ने, अवश्य पनि हाम्रो संस्कारलाई जीवन्त राख्ने थप टेवा मिलेको छ भन्ने विश्वासमा छु। राजनीतिले गर्दा मानिस मानिसमा आपसी विभेद गराउँछ, फुट गराउँछ भने संस्कार संस्कृतिले गर्दाखेरि हामी हाम्रो जातिमा एकता गराउँछ। जसमा पनि विशेष गरेर चाम्लिङ सम्बन्धी मैले संस्कार ल्याउने गरेको छु। यसमा हाम्रो जन्मदेखि मृत्युसम्मको भिडियोहरू पाउनुहुनेछ। अवश्य पनि भाषा संस्कार र हाम्रो खोजी गर्नुहुने, माया गर्नुहुने, जिज्ञासा राख्नुहुनेलाई सहयोग मिल्नेछ भन्ने विश्वास छ। लाइक र कमेन्टबाट नै जानकारी आएको छ। अवश्य पनि अब हामी बोहेम्मा गाउँ, जुन हाम्रो चाम्लिङ भाषाबाट बोहेम्मा टुङमा भन्छौँ। टुङमा भनेको गाउँ, बोहेम्मा भनेको बो भनेको सुँगुर वा जङ्गली जन्तु सुँगुर, हेम्मा भनेको त्यसलाई अठ्याउनु भ्यायो। पहिले पहिले बाजे पुर्खाहरू सिकार खेल्नु जान्थ्यो। सिकार खेल्नु जाँदाखेरि बाण लागेर दगुर्दै जाँदाखेरि बोहेम्मा गाउँमा हेम्मा हेम्मा झिझी भन्नाले अठ्याउनु भ्यायो हुनाले त्यो गाउँलाई बोहेम्मा भन्छ, बोहेम्मा भनिन्छ, भन्छौँ। अवश्य पनि अब भिडियो त्यहाँबाट अगाडि बढ्नेछ भन्दै तपाईँहरूलाई अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला भन्ने पनि अनुरोध गर्दछु। धन्यवाद। हौवा, नमस्कार। म अहिले दाइको र छ्यामाको घरमा आइपुगेको छु। अवश्य हामी सँगसँगै झर्नेछौँ। जति छिमेक छौँ हामी मरोपरो भएको घरमा चोखिनको लागि मलामी गएका हामी सम्पूर्ण सँगै झर्नेछौँ। अहिले हाम्रो दाइले घाँस काटिराख्नु भएको छ। अब बाख्रालाई घाँस झुन्ड्याएर हामी हिँड्नेछौँ। जो को कहाँबाट हेर्नुहुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अवश्य पनि हाम्रो भाषा संस्कार सम्बन्धी जानकारी गर्नुहुने, जिज्ञासा राख्नुहुने, माया गर्नुहुने, खोज गर्नुहुनेलाई हौसला दिनुहुने सम्पूर्णलाई टेवा मिल्नेछ। अवश्य पनि यसबाट लाभ हुनेछ, मलाई विश्वास छ। लाइक कमेन्ट गर्नुभएको त्यसबाट थाहा भएको छ।
ए मिन साम चाचुङ हो आ चाचुङलाई फोर्सा मै है या याको या चाचुङलाई।
किराँत चाम्लिङ बस्ती बलम्ता भएको हुनाले हामी चाम्लिङ भाषाबाटै बोल्नेछौँ। अवश्य पनि हाम्रो आमा छ्यामा, आमा मरे पनि छ्यामा हुनुहुन्छ, आमा सोसोरको, उहाँले मलाई खाजा दिनुभएको छ। यसमा खिना दिनुभएको छ हाम्रो भाषाबाट खिना र यो नेपाली भाषाबाट यसलाई भन्छ तरुल अनि पिँडालु। पिँडालुलाई यो भनिन्छ अनि खिनालाई तरुल भनिन्छ। हाम्रो चाम्लिङ भाषामा तरुललाई खिना भनिन्छ।
के मजाले उमुनो उखुनो पौख्नी मिको या आसिबा खुइना।
ल ल। चाचा पिपिया छ्यामेवा पाइदिङ आसो चोनो ढाचिके। किराँत चाम्लिङ बस्ती बलम्ता भएको हुनाले भाषा संस्कारको यहाँ बाहुल्यता छ हामीले चाम्लिङहरूको। यसकारण अबदेखि अगाडि भिडियो चाम्लिङ भाषाबाटै जानेछ। म अहिले खाजा खान लागिरहेको छु। काँसो चाचा पिपिया छ्यामाया पाइदिङको चुवासो। हेर्नुहोस् है, यो यसरी खानुपर्छ। यसपछि हामी धाचिके तेनाका केका धाचिके। जेम्नो चानेको आँसु खिना चों खिना चों सों। लामकाठी मान्छे चाम्लिङ भाषाबाट बाख्रालाई लामकाठीमा भनिन्छ। आबोवा खिया छोसी पाचाएसे। कहाँबाट हेर्नु हुँदैछ सम्पूर्ण चाम्लिङहरू नजानेको शब्दहरू कमेन्टमा राख्नुहोला। अवश्य पनि मैले जवाफ दिने प्रयास गर्नेछु, अवश्य पनि दिनेछु।
लु, चाचा पिपिया पनि चामा दुरुङ कुनु। चाचा पिपिया चामा दुरुङ, चाचा पिपिया रुमाको चाम्लिङ भाषाबाट खाजालाई भनिन्छ। छ्यामाले दिनुभयो, छ्यामुया पाइदुङ। अनि आसु आबुवा, साकुरुङ आबुवा वा, बहत्राम वा, चाचावा पिपिया च्यासु चेनाका ढाचिके। बोहेमा बुसीको डुङ्डा छेपा कोक्पा चिया बोहेमा पालाको सानसी मेहाटा, सानसी भनेको चाम्लिङ भाषामा सिकार खेल्नु गयो। अनि यो सम्पूर्ण यो बस्तीहरू अहिले देखाइरहेको यो जङ्गल थियो बढी मात्रामा। त्यस बेला सिकार खेल्ने छेपा कोक्पाहरू त्यो वनको बनेललाई चाम्लिङ भाषामा रोभो भनिन्छ। रोबो, बो भनेको सुँगुर, रोभो भनेको बनेललाई भनिन्छ। त्यो धनुकाँडले हानेपछि त्यो आधाकल्चो भएर दगुर्दै दगुर्दै बोहेमा गाउँमा टुङ्मामा त्यहाँ अठ्याउनु भ्यायो। हेम्मा भनेको अठ्याउनु वा अँगालो हाल्नु। त्यसो भएको हुनाले बोहेमा, बोहेमा गाउँको नाम बोहेमा रहनु गएको हो। पटक पटक भनिरहेको छु, सम्पूर्ण चाम्लिङ भाषा र संस्कार सिक्न चाहनेहरू अवश्य हेम चाम्लिङ राई युट्युब च्यानलमा जोडिनुहोला, अवश्य पनि ज्ञान पाउनुहुनेछ। सम्पूर्ण मुद्दुमी ज्ञानहरू माछाक्मा छुङमादेखि लिएर पितृ बुझाउनेदेखि लिएर अगाडि नै भनिसकेँ, जन्मदेखि मृत्युसम्मको सम्पूर्ण पाउनेछ। तपाईँहरूको जिज्ञासा रहनु गएमा जिज्ञासालाई समाधान गर्ने, उत्तर दिने हर प्रयास गर्नेछ। जानेमा म आफै दिनेछु, नजानेमा खोजी अनुसन्धान गरेर पनि ल्याउने छु। यसरी हाम्रो भाषा संस्कारलाई बचाउन सकिन्छ। लैमा चापुमे, पोर्मीमा चापुमे। गुरुलेमा मकैलाई गुरुलेमा, चाम्लिङ भाषामा गुरुलेमा भनिन्छ। उसको त्रेयासे सोमा बेला त्रा, ढोमा बेला त्रा। चाचुङा डुमानाकै मकैभन्दा झारले जितेको छ, किनभने यो मकै छर्दाखेरि पानी परेको थियो। मकै गुरुलेमा रोनापा वा ढाँसाको चिस्नो चाचुङ केभा इए चारिखाम रा, चारिखाम भनेको बारीलाई भनिन्छ, चारिखा। बाबा चाचा पिपिया च्यासे आज चामा द्रे हेमा लाम छाचके, लामछिके। लामका ठेमाची। उसको मे साकरुङ आबुवामु, बहत्रामु र छ्यामैमु लामका ठेमामु उम्छाची, चुपाको उम्छाची। टुमाडा आल्से इक्पो हार्कपो मासुङ बासुङ मात्रै इके आछा आमना मेची झारा टेमायु होसुङ बुया टुमा मिहे जेम्मा ठुलो सिए ढाहेपा मलामी खै पामिना पनि पाइना। उसको ये डुङ वा ढामारे यासे मम्पा बाना यासे आल्से टुमाडा ढुना मन्टे डुङडा इके जेनो भने खारुम मात्रै, मकै रो मात्रै, मकै सो मात्रै, ढो मात्रै चिस्नो चारिखामची कुनु। खोनाका टाखाउ सिमे रुडुङची झारा किरुमासे छाप्दानी किछेलेमा लाइकमानी सब्स्क्राइब तामुङ खुखिदा उपसारीसम्म झाराला आकुङ कुइना आप्छारी केबा केबा। इमु इला रिलुङ होसुङ लाम्सा सुइसा छेपा कोपाचीलाई खै मात्रै लेसा मिलेसा रिलुङ होसुङ मात्रै चेनाका मात्रै लेटेकुनौ परेकुनौ। हाम्रो भाषा संस्कार भाषा बोल्दै अनि संस्कार गर्दै जानी नजानी जानुपर्छ, अनि मात्रै हाम्रो भाषा बच्छ, अनि जीवन्त रहन्छ, संरक्षण हुन्छ। पहिलो कुरो, हामी मासुङ पासुङ म प्लिमात्रे इछाची जुजिमचेला दुईमा चित्रे खुचीलाई पालेसेचोको जिम्ची चुइमा चित्रे लिलुङची चुइमा चित्रे। पहिलो कुरा, हामी बुढापाका जति पनि बाउबाजे छौँ, हाम्रो सन्ततिहरूलाई, हाम्रो नाति नातिनीहरूलाई बोलाउनुपर्छ, हाम्रो भाषा संस्कार गर्नुपर्छ, सिकाउनुपर्छ, अनि मात्र बाँच्छ हाम्रो भाषा। किताबमा देखेर मात्रै बाँच्दैन, युट्युबमा हेरेर मात्रै बाँच्दैन, आफ्नो व्यवहारमा, आफ्नो परिवारमै थालनी गर्नुपर्छ। यो ध्रुव सत्य हो, युनिभर्सल ट्रुथ हो। इला संस्कार, इला होसुङ रिलुङ जान्न सिक्न चाहनेहरू फेसबुक पेज इमोला रिलुङ होसुङ साछाम इमु छैमारेमा जोडिनुहोस् अनि हेम चाम्लिङ राईको युट्युब च्यानलमा जोडिनुहोस्। अवश्य पनि तपाईंहरूलाई ज्ञान हुनेछ। इजिपा टैखा सोइखा ओको कुनो ओको नाप्चिरिङ पिचिरिङदा चिकुमे हुमा। एउटा छेपा कोपाच्या सुमो पामाको। इचिपा रुमाको चाम्लिङ भाषाबाट मुसा, मुसाले दुःख दिन्छ। यसलाई जालमा पार्नको लागि, खोरमा पार्नको लागि यो खोर हो, यो किन्न पाइन्छ। लु आसु लाम थाचका काचका। ए कान्छा, लाम्ठा ल। उको ह्यालो डाटेको आङा चारखाम सिपाबारी, सिपाइबारी। लामकाठीमा चाहिँ इतो पिउमा इतो मसिमुम्छा। नबिन कान्छा कान्छिमु। कुनो उको भोयो खोलमा गोठलाई चाम्लिङ भाषामा भोयो भनिन्छ। उको डाटेको बोहेमा, बोहेमा टुङमा। उको बोस्या खोर ह्याको भोयो पिउमाची लामकाठीमाची मिहिए। उको कान्छा कान्छिमु बोहेमा टुङमाको कुनो उको कान्छामु खिम कान्छा कान्छिमु बोहेमा टुङमाको। उको बोहेमा टुङमाको खिमची आसु जिखे खिमला छुमा चेबा पाइना। येछुदा।
थाल राम्री भयो। ए, साँच्ची ओको डिएपी जेलो पमा पनि जेलो तापाको।
डिएपी।
दोहरा मैले पाएको?
डिएपी पिछा ओकनाको आसो पाक्नु नाइन।
ए, आल्छे नाइनाको? सानो के जेलो खाते?
गुरुलुरमा सोमा डुङबेला त्रा बोहेमा टुङमानि।
जेम्न योरे हुल्ले पारेन खुजी ठेक्का लिनेछ नि। बासी। काजीराममा 40,000 नि।
ल, ल।
कुमरा गोठ पामाकै।
गोठ कुया?
झापा छाना पामाकै मैलुङमा ढाँसे।
काजीराम। जे पामा पाकु छाना। पानी न तल पर्नै पर्छ।
जाली मैलुङ नछिर्ने।
ए।
ससिकलम पाउँछ नराम्रो खालको।
तीन मुखे जाति मिलेको, तीन मुखे म बिरुवाना 1500 लाग्ने छ।
ओ, ओको बुझेछि त है।
1500 गोटा।
किन बो बैमा बेला जेलो चिको।
आसो बया बने।
होइन, नाग्यो होला बोरेको।
कुनै त्यो पाएरो कसो, कुनै यो कसो।
ए, काम छैन नाथा। नहुने। नहुने भने लियो।
जेम्नो लियो।
जेम्नो 9000 भयो, 11,000।
11,000 चिकोना 40-45 हजारसम्म पाएको नि एउटा। 500 चिन, चिन है।
जेम्मु खेबे? 9 सेरमा।
आसु उको निलो जस्ता मु हुइपालाको खिम।
जिताम्यो।
आसु यी सुजिका हिखा खिम्दा। सम्पूर्ण हामी चाम्लिङहरू मरुपोरु भएको घरमा पुगेपछि सम्पूर्ण नातेदारहरू, मलामीहरू गुड पानी, निवासिम अनि बेछु वा छर्की बेला मात्रै भन्नाले अदुवा अनि शुद्ध जाँड छोकराको पानीले चोखिने चलन छ। त्यसमा तितेपाती अनि दुबोले छर्किने गरिन्छ भने नजिकको दाजुभाइ भनौँ, एउटै पाछाका दाजुभाइहरू चाहिँ नुन र तेल देब्रे हातको कान्छी औँलाले देब्रे खुट्टाको कान्छी औँलालाई नुन र तेलले छुने अनि एउटा मात्र हात धुने गर्नुपर्छ। धोइसकेपछि फेरि आएर शुद्ध चोखो जाँड अनि अदुवा पानीले छर्किसकेपछि सम्पूर्ण हातहरू उख्याउने धुने गरिन्छ। यसरी घरबाट ल्याएका प्रत्येक घरबाट एक माना चामल, 1 सेर रक्सी वा जाँड सङ्कलन गरिन्छ अनि सबैलाई दिइन्छ। त्यसपछि चाम्लिङहरूको मुद्दुमी नछुङ अनुसार मरेका मान्छेलाई सम्पूर्ण पानी, अन्न, चा अनि दिने गरिन्छ। भित्रपट्टि बसेर सम्पूर्ण नातेदारहरू, बुद्धिजीवीहरू, भद्र बलात्मीहरू, चाम्लिङ भाषामा भन्दाखेरि रोमीपुमीहरू, वेटुङहरू बसेर मरेका मान्छेलाई विभिन्न भागहरू बनाएर घरको बुढी मान्छेले बनाएर छोरीचेली सम्पूर्ण नातेदारहरूले अन्डा, रक्सी, जाँड, जे जे उहाँले खानुहुन्थ्यो, जे मन पराउनुहुन्थ्यो, त्यही अनुसारको सामग्री जुटाएर अनि नथुङले मुद्दुमबाट दिने गर्दछ। यसरी दिइसकेपछि दुःख भोग्ने आफ्नो छोरालाई बादा बिन्दा लगाउँछ। यसभन्दा अगाडि आएका सम्पूर्ण नातेदारहरूलाई खाना, जाँड रक्सी दिने गरिन्छ, खुवाइन्छ अनि आफ्नो घर फर्किने चलन छ। यसरी हाम्रो संस्कारमा हुने गर्दछ भन्ने सकेसम्म मैले भिडियो ल्याउने गरेको छु। यो जानकारी अब आउने नयाँ पिँढीलाई यो हेरेर सुनेर जानकारी हुनेछ भन्ने लागिरहेको छ। धन्यवाद।
अहिलेसम्म ध्यान दिएर हेर्नुभएकोमा सबै सबैलाई धन्यवाद। धामीले नछुङले अन्न पानी मर्ने मान्छेलाई दिइसकेपछि मर्ने मान्छे राम्रो मरो भयो कि भएन भनेर पनि पत्ता लगाउँछ। खाली भनिन्छ। खालीमा पस्यो भने दाया हुलुङमा बोलाइने गरिन्छ। प्रत्येक उँधोली उँधोलीमा बोलाइन्छ, नामकरण गरिन्छ। यदि नराम्रो मरण लडेर चुनिएर चोटपटक लागेर मरेको छ भने खालीमा पस्दैन, बोलाउनु हुँदैन। यो कुरा खालीमा पस्ने हो कि बोलाउनु पर्ने हो कि नबोलाउनु पर्ने, उँधौलो उँधोलीमा उहाँहरूको नाम बोलाउनु पर्ने हो कि नबोलाउनु पर्ने धामीद्वारा नै पत्ता लगाउँछन्। अनि सम्पूर्ण मरेको मान्छेलाई पानी अन्न दिइसकेपछि यो कार्य समाप्त हुनेछ। त्यसपछि दुःख बोक्ने छोरा बुहारीलाई हाम्रो नछुङपाले, मुद्दुमी नछुङले उहाँहरूलाई बाधा लगाउने गर्दछ। त्यसपछि सम्पूर्ण दाजुभाइ रुमीपुमी बसेर कुन दिन कहिलेसम्ममा बर्खन्त गर्ने, बर्खी गर्ने भनेर निश्चित टुङ्गो लगाइन्छ। त्यसपछि बर्खीको दिन, बर्खन्तको दिनमा दुःख बोकेको छोरा बुहारी दुःखकर्तालाई दुःख फाल्ने गरिन्छ। जुन फाल्दाखेरि छोरी चेली ज्वाइँ चेला चाहिन्छ।
अबदेखि
किनभने अब पछि
यो ना हामी ना पक्ने र मनी जहाँ पनि यस्तो छुने पनि
होइन, के गर्नु, आसो वृद्ध हुँदै होइन, बुढाखारा लामी छ त, आसो
बुढाखारा पाइन। मिकुर्से छिटो छिटो मरिजान्छौँ। मरिजान्छौँ मिलेन, मिकुर्से। नलैजान्छ को, नफाल्छ को। सेवा सिम्पाले मर्दैन। बुढाखारा चाहिँ नासो मर्छ, अजम्बरी बात।
त्यो खाइमा
त्यो वा।
अनि
अनि सिम्पालेको लागि चाहिँ?
सिम्पाले अर्को
ए, अर्कै? ए, त्यसो भन्न न, हामी त लु।
ओ लौटा मात्रै नि, ओ लौटा। पात्र भनिसक्यो, नछुना। नियम आफ्नो आफ्नो हो न, हो के भन्नु? ढालो मात्रै न। लुगा काम त ढामा। अनि लुगा काम त हेर मात्रै न। खिनेर नलमा हिसाबको पनि हो, तर
नटानेले त आसो हुर्से।
तलमा।
अनि बाजे के हो, खाली र उहाँ?
होइन, खाली र उहाँ।
खाली र उहाँ।
खाली र।
चुलाइरे बाने है, तर सानो घरमा खाली रहने खाली रहने।
टाए।
बिस्तारै बाने के अरे पहिले पाएको।
असो होइन, अब एउटा टायडा हुइलुँडा काटो होइन, चोचोटा पुयाना
मचाबाट बाने।
डाया हुइलुँडा टाय है। चाहिँ खटेरा
हजुर।
खटेरा उसको टाटा तर होइन।
तर
तर बाने चुलाएर बाने पासो।
सारीमा के पा सारीमा काशीको
त्यो होइन सारीमा त्यो हजुर त्यो सारीमा यसो त्यो पहिला पुर्खा मित्राको त्यो होइन झापा रहेछ मरि होइन, त्यसो कुरा रहेछ होइन, पुर्खा
पुर्खा चाहिँ म अलिकति होइन धागो मियाला।
हजुर।
ठुलो सारी बाना।
हजुर।
खाल्न बाने।
खाली डाने, खाली डाने, खाली।
चट्टे चाहिँ अवश्य पाबार्नु होइन।
हिया सारी बानाको ठुलो सारी बाना।
ठुलो सारी।
ठुलो सारी।
ठुलो सारी, ठुलो सारी।
पुर्खा चाहिँ अलिकति होइन बलमटोडाको चाजिम ख्यापा मुसो मेमेरा
कहाँ?
सारीमा बाना।
यस्तो बानी।
हजुर, के गर्नु?
यहीँ।
तपाईँलाई आले मात्रै होइन, लुगा काम पनि हजुरले आले पनि बिन मार्नु पर्यो है, हजुरलाई आले भनिराख्ने हो।
ल हजुर। बिट चाहिँ मार्नै पर्छ है।
बाजे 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 आना खुजी के हो मिना दानी नसुची दानी मिए छाटाउन चल्ला मिए
अब चिसो आसेपि जिम मुइम।
सारीमा बाना चाहिँ ठिकै छ, आसो आले।
त्यो सारीमा त ngapa aso बाजे खुर्गजीको त्यो सारीमा सोमा पर्ने।
होइन, पछि एउटा भएका कामदा चाहिँ होइन।
सारी भन्नुभयो।
एउटा बिमारी चाहिँ
ल ngapa हजुर।
ठिकै छ।
र कापार होइन,
हजुर।
कापार होइन, होइन, र के गर्नु होइन, लौना रुङ्गेको होला भानेस गुहारी, तर के गर्नु आमा बिजोक यहाँ सोइपाना खिन्दा कापार होइन है, एउटा रेवने पाइए, एउटा पासुङ नभए डालो छाटाउँदा चल्ला त्यसलाई बागानी नभने कहाँ हुन्छ मामी खानालाई विश्वास आसेन आना झ्याला भेला मित्र काना बुवाले चिर लोका भारी गाई कहाँ खाने मामी खाना पर्छ ल सिधै
भाइ विष्णु, तपाईँ
के गर्नु ngapa अब आउनुभयो अब।
आउनुभयो कि भटेज पुग्नुभयो त्यो नाटा यता अनि साउनेमा
पनि अलिक कोठालामा बाजा छ है, त्यसपछि छाजी बाबा कहाँबाट गोठालामी ताइलो भनेर।
खामा छाजीबा।
हजुर भनेर।
दाजना छाजीबाला छोली लु न हो नि छाजीबाला छोली।
चिसो हो। सोया सोया खते न।
ngappa तपाईँको ngappa पर्नुभयो।
हजुर, साना पाची आछ।
आँखा पनि ngappa त्यो दाजुभाइ पऱ्यो है हजुर। सोइनो चाहिँ दाजु मात्रै अनि
यो पनि लगेर फाल्नुपर्छ नि।
अनि चन्दा छ।
यहाँ छ बुढीहरू मऱ्यो भने छिटो लानुपर्छ।
दाजुभाइ।
अब Ngappa पर्यो। Ngappa नाको दाजुभाइ पर्यो। मुनिपट्टि लैजाउँ को त बस्छ। हाम्रो ङाप्पापट्टि
तपाईँ त झन् साह्रै सबै खिच्नु भयो त। मोबाइलमा भिजाइयो।
दाजुभाइ छैन मात्रै नाको। तपाईँ कति साले, कति साले त्यो बुझ्नुहोस्।
25 साले हजुर।
अनि फेरि वा बसाची है।
खाना वा बसाइ, के नाता छ हाम्रो घैटामै, पाकाना
पाकाना वा बसाची ङाप्पाची नि।
बिमिरेडा नि।
हजुर, ङाप्पाची। वा बसाची, ये बिमिरेडा, ये हिराप्पा पाले। बिमिरेडा नि ये।
कुची कति नम्बरको तपाईँ बुझ्नुहुन्न होला। कहाँ कहाँ 15 नम्बरको, कुची कति नम्बरको, कहाँ कहाँ मिटिङ भेट हुन्थ्यौँ, घर हाम्रो बेल्टार र गायडा। कुची कति नम्बर पर्यो, सिक्का मिठो गाँस किताब त हेर्नुपर्छ। ङाप्पा, ङाप्पामा पर्यो, त्यो ङाप्पै पर्ने तपाईँ।
हजुर, ङाप्पाची। पाकाना पनि ये होइन? सार्जन
पाकानामा छ, ढालु लाफाङडा एक घर थियो।
लाफाङडा, ये, वा बसाची ये।
सोह्रकुटा पनि हो।
सुबमा भाउजू।
सोह्रकुटा चाहिँ ए, सोह्र पहिला।
को मास छैन?
एक घर छ नि त्यो। एक घर छ।
मन्सेर पाला।
हजुर।
गणसेम्पा ये। गणसेम्पा। भाइ। भाइ, गणसेम्पा यहाँ।
अनि हाल पाकासे बाहिर। भित्र जाँदा बाहिर।
पर्सेम्पा सो बडा।
आसिपा
पर्सेम्पा सो वासी मारासी बाबडा गए।
कहाँ बासे बेस बुढा।
खराब रे पता माका वाली बजे अडो साझा कास्मे कन। आरा खती का बडर बडर आरा खती।
उपसारी सम्म इमुरली ngosummu ओठोरे टाहाम कोसिदा झारा झारला आकुङकेना आपसारी।
Thanks for watching video. Subscribe me, like, comment and share. Get notification. Click bell icon to all. See you next video. Okay, bye bye. Bell icon click, don't forget, please.